मेरो हक अधिकार, मेरो जे जति लग्नु भएको छ मलाई फिर्ता दिनुहोस्। मेरो छोरा उहाँको छोरीको बिहे गर्नलाई पैसा कमाएको होइन भनेर मेरो एउटा छोराले ताना पनि नकिनेको, एउटा जिउमा ब्ल्याङ्केट पनि नकिनेर ओरेर मेरो छोराले सबै कमाएर पैसा पठाएर म छोरा आयो भने म राम्रो देश पठाउँछु उहाँले भन्नुभएको थियो। भैँसेपाटीमा लुक्नु भएको थियो, छोरीको बिहेमा 8 लाख रुपियाँ लानुभयो, सुनहरू असोज 10 गते लानुभयो, बैङ्कमा राखिदिन्छु भनेर।
हजुर,
अहिलेको त्यो एसपी डिएसपी भनेको पहिला मेरो काम गरेको मान्छे हो, तिम्रो केही सुन्दैन भनेर हाम्रो जावलाखेलमा पनि यति मुद्दा परेको थियो। जावलाखेलको पुलिसले पनि केही न केही सुन्दाखेरिमा अनि हामी मिडियाको सहारा लिए पुणे। जब उहाँले सोर्स फोर्स लगाउनुहुन्छ भने सत्यताको जहिले पनि जित हुन्छ होइन। मलाई जब सबैसँग छुट्याएर ल्याइसकेपछि मलाई यो मिलेर दुईचोटि भाग्नुभयो, दुईचोटि लुक्नुभयो। लुकेको कारण के हो? उहाँ लुक्ने किन? म रुँदैन, छोराहरूको अगाडि म रुँदैन, छातीमाथि म ढुङ्गा राखेर म छोराहरूसँग गफ गर्छु।
त्यो चाहिँ हजुर।
मेरो त्यो पैसा होइन, त्यो छोराको दुःख गरेको पैसा। उहाँलाई इच्छा छ भने दिनुहोस्, इच्छा छैन भने नदिनुहोस्, म त्यो चाहँदैन। तर मेरो जुन हक र अधिकार छ मलाई त्यो चाहिन्छ।
दिदी तपाईँ अहिले कहाँ जाँदै हुनुहुन्छ?
टेकु जाँदैछु, अब निस्किन्छु।
कतिखेर जानुहुन्छ? खास के भएको छ टेकुमा, किन जाँदै हुनुहुन्छ?
टेकुमा किन जाँदैछु? मलाई खबर मिलेको पुण्य दाईको माथि मुद्दा परेको छ भनेर मेरो श्रीमानले दिनुभएको छ।
हजुर हजुर।
किन दिनुभएको छ? सत्यताको साथ त दिँदा उहाँले मलाई, मेरो एउटा गाउँले दाई हुनुहुन्छ होइन, पुलिस थानामा रिपोर्ट पर्यो त उहाँले के भन्नुहुन्थ्यो, मेरो काम गर्ने पहिला मेरो जागिर हुँदा उहाँ अहिलेको त्यो एसपी डिएसपी भनेको पहिला मेरो काम गरेको मान्छे हो, तिम्रो केही सुन्दैन भनेर हाम्रो जावलाखेलमा पनि यति मुद्दा परेको थियो। जावलाखेलको पुलिसले पनि केही न केही सुन्दाखेरिमा अनि हामी मिडियाको सहारा लिए पुण्य दाईलाई लिएर, अनि पुण्य दाईमाथि उहाँले मुद्दा दिनुभएको छ। किन दिनुभएको छ म सोध्न जान्छु।
जस्तै अब केही दिन अगाडि मात्रै त तपाईँले उहाँ हराउनु भएको छ, अब सम्पर्कमा हुनुहुन्न भनेर मिडियामा आउनु भएको थियो। आज चाहिँ उहाँ कसरी त्यहाँ टेकुसम्म पुग्नुभयो? उहाँ कहाँबाट आउनु भएको रहेछ?
भैँसेपाटीमा लुक्नु भएको थियो, छोरीको बिहेमा 8 लाख रुपियाँ लानुभयो, सुनहरू असोज 10 गते लानुभयो, बैङ्कमा राखिदिन्छु भनेर।
हजुर।
मैले त्यही मलाई सुन चाहिँदैन, पैसा चाहिँदैन भनेर म घरमा आउनु भन्दाखेरिमा म सोझो छु, यसलाई कसैले सपोर्ट नगरोस्, कसैले साथ नदेओस्, नदिए पनि यसले केही गर्न सक्दैन भनेर पुण्य दाईले साथ दिनुभयो। त्यसैले पुण्य दाईको माथि मुद्दा छ भनेर हामी जान लागेको।
यस्तो धोका दिने मान्छे जुन आफ्नो श्रीमती बनाएर घरमा ल्याइसकेको मान्छेले अब तपाईँमाथि अझै उल्टै आरोप लगाएर त्यहाँ उजुरी गरेको छ भन्ने कुरा तपाईँले पनि भनिराख्नु भएको छ। अब यस्तो श्रीमानलाई चाहिँ टेकुमा गएर के गर्नुहुन्छ तपाईँ?
म के गर्नु, मेरो हक अधिकार, मेरो जे जति लग्नु भएको छ मलाई फिर्ता दिनुहोस्। मेरो छोरा उहाँको छोरीको बिहे गर्नलाई पैसा कमाएको होइन। मेरो छोरालाई राम्रो देश जान्छु भनेर मेरो एउटा छोराले ताना पनि नकिनेको, एउटा जिउमा ब्ल्याङ्केट पनि नकिनेर ओरेर मेरो छोराले सबै कमाएर पैसा पठाएर म छोरा आयो भने म राम्रो देश पठाउँछु उहाँले भन्नुभएको थियो होइन। जब मेरो छोरा आएर यहाँ 2 वर्ष बसिसक्दा पनि मेरो छोरालाई विदेश पठाउनु भएन। मैले 1.5 लाख रुपियाँ ऋण खोजेर म छोरालाई कुवेत पठाएको, रेतमा त्यो तेल खोन्छ त्यहाँ मैले छोरालाई पठाएको काम गर्नलाई।
अब यतिखेर पनि टेकुमा गएर उहाँ त तपाईँलाई जहिले त्यसरी भनिराख्ने मान्छे, यो भएन त्यो भएन, यसो मिल्दैन त्यसो मिल्दैन, कसैको विभिन्न थर्काएर विभिन्न कुराहरू गरिराख्ने मान्छे आज पनि होइन हुँदैन, तिमीले चाहिँ मलाई फसाएकै हो भनेर आफ्नो सोर्स फोर्स लगायो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
सरजमिन गराउँ। उहाँ जब उहाँले सोर्स फोर्स लगाउनुहुन्छ भने सत्यताको जहिले पनि जित हुन्छ होइन। म जहाँ यहाँ बसेको भुइँचालो 1 वर्ष अगाडिदेखि मैले यहाँ बसिरहेको छु, अन्तको कुरै छाडिदिनु, अन्त पनि त हामी सँगै बुढाबुढी बसेको। यहाँ भनेको भुइँचालोको 1 वर्षदेखि यहाँ बसेको छु। यहाँ सरजमिन गर्नु एक रात पनि सुतेको बुढीको हक हुन्छ। मेरो त यहाँ 6-7 वर्ष भइसक्यो। यहाँ आएर सरजमिन गर्नु, यहाँको सरजमिनले जे दिन्छ म त्यही मान्छु।
जस्तै एकछिन केही छिन अगाडि हामीले तपाईँको यहाँको घरबेटीसँग पनि कुरा गरेका छौँ र उहाँले पनि यहाँ उहाँ रहनुहुन्थ्यो, श्रीमती भनेर हाम्रो घरमा रुम लिएर यति वर्षसम्म बस्नु भन्नुभयो भन्ने कुरा स्वीकारिसक्नु भएको छ। उहाँ पनि यदि परेको खण्डमा जुनसुकै ठाउँमा गएर पनि यहाँको घरबेटी पनि बोल्न तयार हुनुहुन्छ। तर तपाईँको श्रीमान अब तपाईँको माग चाहिँ के रहेको छ? उहाँसँग चाहिँ मसँगै आउनु पर्यो बस्नु पर्यो भन्ने छ कि अथवा मलाई चाहिँ मेरो हक अधिकार चाहियो भन्ने के चाहिँ भन्नुहुन्छ?
मेरो हक अधिकार जुन मेरो मलाई सबैलाई छुट्याएर आज ल्याएर यहाँ राख्नुभयो। मेरो कान्छा छोरा त्यो बेला 3 महिनाको थियो, अहिले 21 वर्षको भइसक्यो। मलाई जब सबैसँग छुट्याएर ल्याइसकेपछि मलाई यो मिलेर दुईचोटि भाग्नुभयो, दुईचोटि लुक्नुभयो। लुकेको कारण के हो? उहाँ लुक्ने किन?
जब मैले नि उपचार गर्नलाई पैसा दिएर पठाएको मान्छे लुक्ने किन? जब लुक्नु भयो भने अब उहाँले के गर्नुहुन्छ कसो गर्नु मलाई थाहा छैन, तर जुन मेरो हक र अधिकार छ उहाँले जसरी पनि दिनै पर्छ।
जस्तै अब उहाँले चाहिँ होइन केही दिन मसँगै बस, अब यताउता ललाई फकाइ अझै गऱ्यो भने पछि मिलाइदिन्छु भन्यो भने चाहिँ तपाईँ मान्न तयार हुनुहुन्छ?
उहाँ त जाउला खेलमा पनि भन्नुभयो म 10 दिनमा माई म आउँछु, 10 दिनमा आएर म सबै गर्छु भनेर जाउला खेलमा पनि भनेर आउनु भएको हो। तर 10 दिनमा नआउँदा मैले मिडियाको सहारा र पुण्य दाईको सहारा लिएको हो।
आज पनि त्यस्तै भन्यो भने 10 दिनमा आउँछु भन्यो भने के भन्नुहुन्छ?
होइन, मेरो जुन हक र अधिकार छ मलाई दिनुहोस्, तपाईँलाई कहाँ जानुपर्छ जानु, मलाई त्यो अब मतलब छैन। मलाई बार बार धोका उहाँले दिइसक्नु भएछ।
जस्तै आज प्रहरी हेड अफिस छ, तपाईँ टेकु जाँदै हुनुहुन्छ, अन्य ठाउँमा पनि योभन्दा पहिले जानुभयो, मिडियामा पनि आउनुभयो र आज पनि उहाँले त्यस्तै व्यवहार पहिलेको जस्तो नै व्यवहारहरू देखाए अथवा म भोलि गर्छु पर्सि गर्छु भन्ने कुराहरू देखायो भने चाहिँ तपाईँ टेकुमा उजुरी दिनुहुन्छ अथवा के गर्नुहुन्छ, अथवा होइन कुराकानीकै भरमा मिडियामै फेरि आउनुहुन्छ, के सोचिराख्नु भएको छ एकछिन चाहिँ?
हजुर होइन, उजुरी पनि दिन्छु, मिडियामा पनि आउँछु।
तपाईँ उजुरी त दिइसक्नु भएको भनेको होइन?
उजुरी जाउला खेलमा दिएको, जाउला खेलको मान्छे कानु उहाँको पहिलाको काम गर्ने मान्छे रे, अहिले एसपी डिएसपी भन्ने कानु उहाँको काम गर्ने रे, जे भनेपछि त्यही मान्छ मेरो भनेर उहाँले मेरो उहाँको पुलिसले पनि मेरो केही सुनेन।
तपाईँको भन्नुको तात्पर्य तपाईँले जाउला खेलमा उजुरी राख्नुभयो तर त्यो उजुरीको चाहिँ उचित सुनवाई भएन र कुनै कारवाही उहाँमाथि भएन, किनभने जुन अहिले त्यहाँको प्रमुख हुनुहुन्छ त्यो चाहिँ पहिले जज साहबको चाहिँ काम गर्ने मान्छे थियो भन्ने तपाईँले जानकारी पाउनु भएको छ।
भयो काम गर्ने मान्छे। हजुर
जस्तै अहिले तपाईँले कुराकानीको क्रममै जोड्नुभयो, तपाईँको दुईजना छोरा पनि हुनुहुन्छ। जुन बेला जज साहबसँग तपाईँ आउनु भएको थियो त्यो छोरा 3 महिनाको हुनुहुन्थ्यो र अहिले चाहिँ 21 वर्षको भइसक्नु भएको छ।
हजुर भइसक्यो।
उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
अहिले एउटा छोरा जागिरमा, एउटा छोरा विदेशमा हुनुहुन्छ।
उहाँ चाहिँ पहिलेकै विवाहबाटका छोराहरू हुन्।
हो, तर यो छोरालाई माया ममता सबै गर्ने, मलाई कुट्यो भने मेरो छोरालाई कहिले कुट्नु भएको छैन। म यो झुटो कुरा गर्दैन। छोराहरूलाई त एकदम माया गर्नुहुन्छ, छोराहरूलाई एकदम माया गर्नु, कहिले कुट्नु हुँदैन छोराहरूलाई त।
जस्तै अब तपाईँका छोराहरू ठुला भइसकेका छन्, आफै जागिर गर्छन्, विदेश पुगिसकेका छन्, 21 वर्ष भनेको आफै बुझ्ने भइसकेका छन्। यतिखेर जुन छोराहरूलाई जन्म दिने आमा तपाईँ आफै पीडामा पर्नु भएको छ, ती छोराहरूले चाहिँ अहिले हजुरलाई चाहिँ के भन्नुहुन्छ अहिले चाहिँ खास?
हजुर छोराहरूले के भन्छ, मम्मी हाम्रो बुवा कहाँ जानुभएछ, इन्डिया जान्छु चेक गराउन 6 दिनको लागि भनेर जानुभयो, बुवा किन नआउनु भएको मम्मी, के हो राम्रैसँग जानुभएको भनेर छोराले भन्छ। होइन बाबु यस्तै हुन्छ भनेर भन्दै म बाबुलाई सम्झाएर राखेको छु छोराहरूलाई।
हजुर, जस्तै अब तपाईँले भनिराख्नु भएको छ बाबुहरूलाई सम्झाएर राखेको छु, अहिलेको अवस्था भनेको त्यो त सम्झाउने अवस्था होइन नि, तपाईँ मिडियामा आइसक्नु भएको छ, चारैतिर तपाईँका भिडियोहरू भाइरल भइरहेका छन्, छोराहरूलाई तपाईँले फोन गरेको भरमै नै होइन यस्तै हुन्छ बाबु यताउता भन्दा त छोराहरूले पनि पक्कै सोधी खोजी गर्छन् होला।
छैन, गर्छ गर्छ गर्छ। म रुँदैन, छोराहरूको अगाडि म रुँदैन, छातीमाथि म ढुङ्गा राखेर म छोराहरूसँग गफ गर्छु।
त्यो चाहिँ हजुर
म छोराहरूको अगाडिमा म रुँदैन।
ल ठिक छ, यति कुरासम्म हामीले
तपाईँ यति बेला टेकु जाँदै हुनुहुन्छ, अब तपाईँ त लोग्ने स्वास्नीको झगडा हो, तपाईँ मिल्नुभयो।
हजुर
यदि तपाईँ मिलेर तपाईँको श्रीमानले पहिला जस्तै अब तिमीले म सँगै बसौँ भनेर पुण्यलाई मात्रै केस हाल्ने जस्ता कुरा गर्नुभयो भने तपाईँ के गर्नुहुन्छ त्यसो भए?
होइन, म त पुण्य दाईको लागि, मेरो लागि दाईले जान दिनुभएको छ, मेरो लागि म दाईको लागि म जान दिन्छु, म दाईको लागि जे पनि गर्न तयार छु। किन मेरो लागि त उहाँले बोल्नुभएको सत्यताको कुरामा न दाईले बोल्नु भएको, कुनै गलत कुरा लिएर दाईले बोल्नु भएको छैन।
जस्तै अब धेरै दर्शकहरूको यतिखेरको कौतूहलताको विषय हुनसक्छ, जुन छोराहरू भन्नुभएको छ एउटा 21 वर्षको भइसक्यो अर्को पनि जागिर गर्छ भनेर होइन, ती छोराहरू चाहिँ कुन विवाहबाट, तपाईँको दुईटा विवाह छ भन्ने यतिसम्म दर्शक हो दर्शकहरूले बुझ।
उहीले छुटाएर ल्याउनु भएको, सानैदेखि पेस्तौलको घुर्की देखाएर ल्याउनु भएको, मेरो बुवालाई मरवाइदिन्छु भनेर मेरो बुवालाई उहाँले मरवाउनु भएछ कि कसले मरवाउनु भयो त्यो मलाई थाहा छैन। तर मेरो बुवालाई त यस्तो बिजोकले मार्नु भएको छ, यस्तो बिजोकले मारेको छ। अब को मारेको छ, माओवादी मारेको छ कि उहाँले मरवाउनु भएको छ मलाई त्यो थाहा छैन। तर उहाँले मलाई भन्नुभएछ, हेरिस् मैले मरवाइदिएँ अब माओवादीको नाम लाग्छ भनेर उहाँले आफ्नै मुखले भन्नुभएको।
अनि जज साहबबाट चाहिँ तपाईँको केही सन्तानहरू चाहिँ छैन?
म मेरो पेटमा थियो, इन्डिया घुमाउन लान्छु भनेर डङ्कनमा लानुभयो, उहाँ लगेर मलाई मेरो बच्चा खसाइदिनु भयो। अनि मलाई रगत गएपछि किन रगत बगेको नेसिनलाई सोद्धा नेसिनले भन्यो तपाईँको पेटमा 4 महिनाको बच्चा थियो अनि तपाईँको श्रीमानले खसाइदिनु भयो भनेर भन्यो। म श्रीमानलाई सोद्धा श्रीमानले के भन्यो, दुईवटा छोरा छँदैछ किन अर्को बच्चा चाहियो भनेर उहाँले भन्नुभयो।
यो चाहिँ कति सालको कुरा हो?
यो साल म भन्न सक्दैन, म पढे लेखेको मान्छे छैन होइन, तर यस्तै 10-11 वर्षको अगाडिको कुरा हो यो।
हजुर,
अब तपाईँ टेकुमा जाँदै हुनुहुन्छ, मिलौँ भन्ने कुरा भयो भने के के सहमतिमा तपाईँहरू मिल्न सक्नुहुन्छ?
उहाँ अब सबै अब मिल्नु भनेपछि अब सबै त कागज पत्रको भरमा मिल्ने हो, त्यो अब त्यो मुखको भरमा नमिल्ने।
यदि तपाईँको पहिला उहाँले लगेका पैसाहरू फिर्ता गरिदिन्छु, हामी सँगै बसौँ भने के सहमति हुन सक्नुहुन्छ तपाईँ?
भनेको पैसा भनेको मेरो पैसा होइन, मेरो छोरा मलेसियामा 3 वर्ष दुःख गरेको पैसा हो होइन। मेरो चाहना थियो मेरो छोराले राम्रो देश पठाउनलाई, उहाँले म पठाइदिन्छु। उहाँको जागिर गएको थियो, उहाँको छोरीको बिहे गर्न पैसा थिएन, म आफ्नै छोरी सम्झेर पैसा उहाँलाई दिएको थिएँ होइन। जब छोरा आएपछि बाहिरबाट म राम्रो देश पठाउँछु, मेरो छोरा आएको 2 वर्ष भइसकेको थियो, मेरो छोराले राम्रो देश नपठाउँदा मैले 1.5 लाख रुपियाँ ऋण खोजेर छोरालाई मैले कुवेत पठाएँ, त्यो बलुवाको रेतमा जहाँ तेल निकाल्छ, जहाँ मैले छोराले पठाएको छु। अहिले छोरा पनि मेरो विदेशबाट फोन गर्छ, मम्मी मलाई यहाँ एकदम मलाई बस्न मन लाग्दैन, यहाँ रेत छ, एउटा घर छैन भनेर भन्छ। मेरो छातीमा के बित्छ, एक त मेरो श्रीमानले धोका दियो, एक मेरो छोरा विदेशमा बिजोग परेको छ, म न मर्नु न बाँच्नु भइरहेको छु, म के गरौँ नगरौँ मलाई कतै सुझ्दैन के गर्ने भनेर।
भनेपछि तपाईँको हक अधिकार पाउनुभयो, तपाईँले पाउनुपर्ने पैसा पाउनुभयो भने सँगै बस्नु न तपाईँको श्रीमानसँग। अब
मेरो त्यो पैसा होइन, त्यो छोराको दुःख गरेको पैसा, उहाँलाई इच्छा छ भने दिनुहोस्, इच्छा छैन भने नदिनुहोस्, म त्यो चाहँदैन, तर मेरो जुन हक र अधिकार छ मलाई त्यो चाहिन्छ।
भनिसकेपछि तपाईँको त्यो पैसासँग भन्दा पनि एउटा श्रीमतीले पाउनुपर्ने हक अधिकारहरू के हुन् त्यो चाहिँ तपाईँको माग छ।
मलाई त्यही माग छ, मलाई त्यो पैसाको माग छैन। मेरो सुनहरू लानुभएको छ, त्यो सुनको 15 तोला 16 तोला सुन पनि लानुभएको छ, मलाई सुनदेखि पनि मतलब छैन, मलाई पैसादेखि मतलब छैन। मेरो जुन हक र अधिकार छ, जुन श्रीमानको नाम छ, मलाई त्यही चाहियो, अरू केही चाहिँदैन।
भनिसकेपछि तपाईँ अहिले हतारमा पनि हुनुहुन्छ, टेकु जाँदै हुनुहुन्छ, अब तपाईँलाई न्याय मिलोस् हामी त्यही कामना गर्छौँ र तपाईँको श्रीमानले पनि श्रीमानसँग पनि भेट होस् त्यही भन्न चाहन्छौँ।
हजुर हजुर
हस्त धन्यवाद।
हजुर, धन्यवाद।
परिवार भनेको निजगढको असाध्यै सम्भ्रान्त खानदानी, हामी पनि त्यहाँको धनी परिवारमै पर्छौँ, तर हामीभन्दा पनि महाधनाढ्य मिलहरू, ट्र्याक्टरहरू, एकदमै प्रतिष्ठित परिवार, अति चरित्रवान। त्यहाँ घुम्टोमा बस्नुहुन्थ्यो। 15 वर्षकै उमेरमा त्यहाँ बिहा भयो उहाँको। विवाह भइसकेपछि अब मैले त बच्चैमा उहाँहरूलाई देखेको, मभन्दा अलिकति सिनियर दिदीहरू हो उहाँ गाउँको, हामी आदर गर्थ्यौँ। त्यहाँ नगिना साउ भन्ने बित्तिकै निजगढमा नचिन्ने मान्छे कोही पनि छैन। उहाँको ठुलो भा, उहाँको बुवा रहस्यमय तरिकाले द्वन्द्वकालमा मारिनुभयो। त्यो सुन्दा उहाँको मुटुको भक्कानु पनि छुट्छ, त्यसकारण त्यो घटनामा धेरै घाउ कोट्याउन चाहन्न। अनि त्यहाँ उहाँहरूको अहिले त व्यापार व्यवसाय चौपट भयो, हरिबिजोग भएको छ, सायद भाडा पनि कसरी तिरिरहनु भएको छ मलाई थाहा छैन। उहाँलाई चन्दै उठाएर पनि हामी तिर्दिन तयार छौँ। एउटा अबला चेलीको हरिबिजोग नहोस् भन्ने हाम्रो मान्यता हो। र उहाँको चाहिँ कस्तो भने दिएर खाने परिवार हो गाउँमा पनि। अनि 15 वर्षमा उहाँको बिहा भइसकेपछि यहाँ यता भीमसेन गोलामा उहाँले पसल राख्न थाल्नु भएछ। अनि त्यहाँ राखिसकेपछि त्यो तात्कालीन मेजर साहब अर्थात् हेम खत्रीज्यू त्यहाँ आउनुभयो, उहाँसँग लट्ठिनुभयो, एउटा मोहनी मन्त्र जस्तै भयो, जादु चल्यो उहाँमाथि। र त्यसपछि अब पेलपाल जेलजाल ठेलठाल भयो, अनेक हिसाबले उहाँले प्रभावमा पारेर बिहाबारी पनि भएछ। मङ्गलसूत्र अनि यो गहना, यो सिन्दुर उहाँले हेम खत्रीज्यूकै नाममा लगाएको कुरो बताउनुहुन्छ, फोटोहरू पनि छन्। आमा स्वयंले भनिसक्नु भएको छ 71 सालपछिको घटना त कदेखि ज्ञसम्म अद्योपान्त शिरदेखि पाउसम्म उहाँले क्याटेगोरिकली स्पष्ट रूपमा बताउनु भएको छ। त्यस कारणले गर्दाखेरि म यति भन्न चाहन्छु कि सत्य भनेको सूर्य हो, सूर्यलाई हत्केलाले छेकेर छेकिँदैन साथी हो। थुन्सेमा बिरालो जति थुन्नुहुन्छ नि भरे म्याउ गरेरै छाड्छ। रङ्गीन कुवामा डुब्दैमा कुनै पनि स्याल शेर हुँदैन। बेलुका भएपछि भुइँया काट्छ काट्छ। जब सब आज हजुरसँग मेरो भेट हुँदैछ, आँखामा आँखा जुदाएर I to I contact गरेर मैले सामाजिक न्यायको पक्षमा बोल्नेछु। त्यस बापत मेरो हातमा हतकडी लाग्छ भने पनि कोही बात छैन, म पिठ्यौँ फर्काएर पछि हट्दिनँ।